One, two, three, go.
बाबाको चाहिँ हिजो birthday. Birthday to you, happy birthday to you, happy birthday dear Baba, happy birthday to you.
62 years old.
आमामामा।
My husband. Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday.
कस्तो?
कलरै कलर छ त्यो चम्चीले त हो।
बल्ले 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 बल्ले।
यस्तो छ।
ले म गरिदिन्छु, चम्ची ल्याइदिएर क्या।
ठिक छ, यो पुदिनाको हो।
रुबलले ल्याइदिएको।
मेरो बर्थडे हो र मैले।
होइन, तपाईँले खाँदा के हुँदैन, खानु न।
यार, काटेर तिमीलाई खुवाउने हो नि त।
अनि तपाईँ खुवाइदिनु न बाबालाई।
थोरै थोरै खान्छ खाने।
ए नि, यति मिठो छ, यति मिठो छ, यति मिठो छ कि चाहिन्छ के अरे जो के अरेलाई।
ताली। कान्छाले आँखा देख्दैन।
काटेर खाऊ।
केक खानु पाउनु भएर रमाएको भएको मम्मी।
हो।
आज बाबाको चाहिँ बर्थडे हिजो थियो, तर आज हिजोको केक त्यस्तै भएको कारणले गरेर हामीले चाहिँ आज गऱ्यौँ।
उता लाने काट्ने।
बाबु भनेको बाबु हो, बाबुको चाहिँ बर्थडे दुई दुई दिन हुँदो रहेछ, किनभने आज चाहिँ
हुँदो रहेछ। अनि
तर यस्तो कलरवाला खानु हुँदैन क्या।
जन्मदिन, जन्मबार अनि इङ्ग्लिस डे पनि मिलेको,
जन्मबार आज चाहिँ बाबाको, हिजो चाहिँ बाबाको
यिनी चाहिँ टक्कै मिलेको आज ऊ सबै मिलेको।
इङ्ग्लिस डेट ट्वाक्कै मिलेको, बार पनि मिलेको, त्यही भएर आज हामीले केक काट्यौँ।
त्यही भएर आज केक काट्यौँ।
So thank you
यस्तो कलर हेर, यस्तो कलर त हातै लाग्ने
तर जे
everyone.
काटेको।
होस् एकदम राम्रो छ यो केक।
उता लगेर काटौँ न, उता लगेर काटेर खाने हो क्या हामीले अब।
हजुर।
लु अब तपाईँहरूलाई नै काटेर दिनु न हौ।
होइन, हामी आफै काटेर खाने हो, बाबाले काटिसक्नु भयो।
काटिदियो भने आशिषलाई पनि पठाइदियो।
ल ल सबैलाई पठाइदिने, नेपालमा हुनेहरूले सबैले बाँडेर खाने।
हाम्रो केक यस्तो रहेको छ।
तर एकदम राम्रो छ, दामी छ।
तर यो बेकरीहरूले चाहिँ किन चक्कु चाहिँ पठाइदिँदैन? एउटा चक्कु चाहिँ पठाउँछ होइन र?
भन्ने दिन आज यो केक
पठाउनु पर्ने हो।
ल त
काट्ने दिन
हेर्नु त एउटा यसो यति यति चाहिँ फ्याट्ट खाइहाल्नु, म चाहिँ बुढी भएको कारणले।
खाऊ न मिठ, तर त्यो कलर नखाऊ, भित्र मात्रै खाऊ।
मिठो।
गाइस, अब हामी चाहिँ बाबाको बर्थडे यसरी मनाउँदैछौँ केक खाएर। यो चाहिँ व्हाइट फरेस्ट हो। गिर्न आँटेर। आमामामा, रुबलको
एउटा उयो पनि मेरो इङ्ग्लिस सुज त म अमेरिकासम्म जान्छु होला।
बढिया केक।
त्यो हो अब के भन्छ त्यसलाई र प्यान्ट हो क्या, 3500 रुपियाँको के भन्छ त्यसलाई र।
दुईजना दुईजना
यो केक चाहिँ गुरुङ बेकरीबाट हो, साम्पाङ चोकमा हो।
मिठो छ,
अमन दाइले बनाएको केक।
मिठो रहेछ अमन भाइ तिम्रो।
अमन बाबु धन्यवाद।
अमन बाबु धन्यवाद अरे मिठो केक बनाएर खुवाएकोमा है त। के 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 बोल्दै बोल्दै
यति खाइन्छ, योभन्दा धेरै त।
मैले कुखुरा पठाइदियो भने होइन।
अनि छ नि
के मम्मी?
कुखुरा नि एउटा डल्लै छ, अब कहाँ दिने पछि तपाईँ नै खानु मान्नुहुन्न।
होइन हौ, सोधेको अघि उसले आशिषले के भन्यो।
अनि छ नि, अब तपाईँ नै खानु नमान्ने दिने पछि आफू
खोर्सानी चाहिँ उ भयो भने त्यो सुकै भयो भने टोक्नु मन लाग्छ।
म चाहिँ दिनै पछि भए पनि खाने हो, मासु चाहिँ
यो चाहिँ तिते करेला र आलु पनि छ, खाना भए खानु मम्मी।
खै झोल मात्र
नखाने।
पाइन्छ।
यहाँ छ
रुबल लगाइदिएन।
खाइरहनु भएको छ नि त अनि।
म चाहिँ के गरिरहेको छु त?
ए।
दाइ झोल त छैन,
यो तरकारी आज हाम्रो टोफु आलु के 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 अलिक यस्तो गरेर लगाइदिएन।
खाएँ म पनि।
मेरो भात
यतिकै छ है झोल चाहिँ।
खानु न,
ल
खानु नि खोर्सानी न यहाँतिर छ।
ल।
यही पिरो छ तरकारी।
तिमीहरू तरकारी खाने भए यहाँ छ है, मैले लगाएर मात्रै खाएको। रुबल खाने भए यहाँ लैजाऊ, सर्कै लगेर खाऊ दुईजनाले बाँडेर।
हजुर। राख्नु, त्यहीँ राख्नु न।
खाना खाएँ।
मलाई त पुग्यो। कसले भन्छ नो, मलाई त मासु मात्रै मिठो लाग्छ, मलाई मिठो लाग्दैन, किनकि नि म मांसाहारी हो, शाकाहारी होइन।
कस्तो सासै रोकिने गरेर के हुन्छ घरिघरि।
तितो करेला खाने बाबा,
खै
छानेर खानु न त्यहाँ के को खुवायो हो, चम्चीले पहिला छानेर खानु।
ल
पाप लाग्छ है, पाप लाग्छ।
के खाल गर्ने हाल्दाखेरि ठ्याक्क अरूसँग माग्नु पर्ने अनि साह्रै हालिसकेपछि अनि
पाप लाग्छ।
राम्रो कालो लैजाऊ, दाइलाई पनि दे,
यो यसैबाट निकालिहाल्यो नि त दाना दाना। म त्यसमा पनि झोल
खानु खानु।
भयो।
सादा सिम्पल खाउँ भन्दा पनि यतिको त भइहाल्छ। अनि त्यहाँबाट के
तरकारी चाहिँ ओभर पिरो
भन्छ, आलु पर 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 भुट्ने, किनेमाको झोल खाने।
तातो तातो छ।
किनेमा नखाएको कति दिन भइसक्यो, मलाई किनेमा खानु मन लाग्यो, यति छ
किनाको अचार बनाउनु भन्दै थिएँ, तर अल्छी लाग्यो।
अचार। अब सातदोबाटोबाट कोमाले सिन्कीहरू पठाइदिनु भएको छ। अब सिन्की त कहिले खाने हो, खानु खुट्टा दुख्छ,
बङ्गुर मासु
मिठो छ लाग्छ।
बङ्गुर मासु थोरै सिन्की थोरै मैले अस्ति
बङ्गुरको मासु खुट्टा लिएर अचार बनाउनु पर्छ होला हौ।
होइन
होइन हौ, म दाजु
यो कस्तो उध्रिगयो यार, यस्तो नहुनु पर्ने त धेरै खप्नु
दालकुटी त्यसको पनि छ है एउटा।
हो, धेरै खप्ने ब्लकहरू कसरी उध्रियो क्या।
आज यहाँ मात्रै किन खाएको,
मोमो खानु
अनि दादालाई बोलाउनु पर्छ।
कहिले
है, मोमो चाहिँ खानु भनेको सुपवाला जाडो जाडो भएन सबै खाइसक्यो।
नलागिदिनु त
बनाएर खाने नि त।
सुप मोमो खानु परेगा।
मिलुलाई पनि बोलाउनु, अनि त्यस्तो गरी तयारी गर न।
भुबल चाहिँ के खोजेको खोजै छ त, के पुगिरहेको छैन सरलाई।
मैले त्यो साबुन खन्काएको
पानी लिनु त मलाई।
सब थोक पुग्यो, सब थोक पुग्यो। खानुमा एकदम, खानुमा चाहिँ खाउँ लाग्दा लाग्दै छोड्नु अरे, अनि ठिक्क हुन्छ अरे भनेर पुर्खाहरूकै भनाइ छ। ठिक कसले खाएको चाहिँ खाना अरे, लोभालोभ खाएको चाहिँ
के?
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
घिचेको कि के, त्यही भएर ठिक्कले खानुपर्छ।
अरे कहना क्या चाहते हो?
मम्मी के भन्नु?
त्यही हो।
लोभ गरेर खाएको।
घिचेको हो न त भन्नु, ठिकै पनि हो नि त होइन। अघारा पनि अझै लप लप गर्ने चाहिँ घिचेको हुन्छ अरे।
होइन होला, के हो?
मिठो भयो साथीहरू, खाना पनि खाइसक्यो। अब चट्ट भाँडाकुँडा धोइन्छ अनि रेस्ट गरिन्छ।
साह्रै मिठो खाइयो। आफूले आफ्नै हातले बनाएको, मेरो छोरीले आफ्नो हातले बनाएको खानेकुरा जे जस्तै भए पनि फ्रेस हुन्छ अनि मिठो चट्ट, धेरै परिकार हुँदैन तर स्वाद एकदमै धेरै भएकोले मलाई चाहिँ मिठो लाग्छ।
मम्मीले भन्नु धेरै परिकार नलगा भन्नु खोज्नु।
धन्यवाद।
त्यही भएर मेरो छोरीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मम्मी, धन्यवाद। खासमा बाबाको बर्थडे सेलिब्रेसन गरियो, सो त्यही भएको कारणले मैले भ्लग बनाएँ गाइस, होइन? नत्र भने चाहिँ अब म सिम्पल थोरै मैले भ्लग स्टार्ट नगरिकन यो चाहिँ सानो मिनी भ्लग टाइपको हो मेरो चाहिँ गाइस।
सिम्पल सेलिब्रेसन। हिजै हाम्रो भव्य हुन्थ्यो, केकले हामीलाई धोका दिएको कारण हो खास।
मेरो के अरे चाहिँ मिनी भ्लग हो, मिनी भ्लग मानिलिउँ न, होइन? मैले यो भ्लगलाई सुरु पनि गरेको छुइनँ र। अब त्यस्तै हो साथीहरू, मिठो भयो खानेकुरा खाइयो, जुठो हातमै बोल्दैछु, अब बोल्न त नहुने हो, त्यही पनि बोल्दैछु, माइन्ड नगर्नु होला साथीहरू, हेर्दै रहनु होला मेरो मुकारिन फ्यामिली भ्लग्स। हजुरहरूले नहेरी सब्सक्राइब नगर्नु भएकोले सब्सक्राइब गरिदिनुहोस्, मन परेमा लाइक सेयर पनि गरिदिनुहोस् भन्दै आजको दिनको लागि चाहिँ टाटा बाई बाई। फेरि नयाँ भ्लग लिएर हजुरहरू सामने आउने नै छु, नयाँ नयाँ कन्टेन्ट लिएर है गाइस, नयाँ नयाँ कन्टेन्ट हेरेर साथ दिनु होला, हेरेर साथ दिनु होला। Bye bye,
Bye bye, good night.
Bye bye mummy.
Bye.